कुनै पनि पुरुषले एउटा महिलालाई अथवा छोरी मान्छेलाई माया गर्यो र उसँग प्रेममा परिरहेको छ, तर त्यही बेला कुनै अर्को केटी उसको अगाडि फेला पर्यो भने नि उसले त्यो केटीलाई छोडिदिन्छ, ताकि नयाँ केटीतिर ऊ लाग्न थाल्छ। तर यही केस चाहिँ छोरी मान्छेमा के हुन्छ थाहा छ? भिडियो अन्तिमसम्म हेर्नुहोस् है त।
पुरुषले यदि कुनै युवतीलाई मन परायो, खुब मन परायो, उसले माया गर्यो, तर त्योभन्दा राम्री केटी भेट्यो उसले, त्यो ऊभन्दा धेरै राम्री धेरै गजबकी केटी भेट्यो भनेदेखि उसले त्यो पहिलाकीलाई भुलिदिन्छ, अब ए भनिदिन्छ, त्यो उसलाई मतलब गर्दैन त्यति। स्त्रीहरूको केसमा फरक छ कि, ठ्याक्कै उल्टो छ कि पहिलोचोटि मन पराएको पुरुष चाहे जोसुकै होस्, जस्तोसुकै होस् कि जहाँसुकै होस्, गरिब होस्, जस्तोसुकै होस्, पहिलोचोटि मन पराएको त्यो ऊबाट आफ्नो मन फिर्ता ल्याउन सक्दिनन्, सक्दिनन्, सक्दिनन् कि। यद्यपि ल्याएको जस्तो देखिन्छ होइन, आफ्नो शरीरको आशिक र हृदयको आशिक भन्ने हुन्छ कि त्यो हृदयको आशिक कहिले मेट्नै सक्दैन कि। अहिले हामी समाजमा देख्छौँ, अब बिहे गर्नुभन्दा अगाडि मन पराएका हुन्छन्, प्रेम गरेका हुन्छन्। प्रेम त के भन्नु, यो संसारमा प्रेम त के छ र, सबै काम हो। त बिहेपछि चुपचाप आफ्नो घर गरेर बसेको, आफ्नो बच्चा बच्ची आफ्नो भनिन्छ नि गरेर बसेको हामी देख्छौँ। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि, अनि त्यो पुरुषलाई मतलबै नगरिकन वास्तै नगरिकन बसेको देखिन्छ, तर भित्र त्यो हुँदैन अरे कि, त्यो बाहिर मात्रै हुन्छ अरे कि। एकदम यो मैले तपाईँहरूलाई मनोविज्ञान एकदम शास्त्रको गोप्य मनोविज्ञान मैले धेरै शास्त्रहरूबाट बटुलेर मैले तपाईँहरूलाई भन्दैछु है। हेर्नुहोस् कि बाहिरबाट त्यो पुरुषप्रति उनको मनमा कस्तो भावना छ त्यो देखाउँदै देखाउँदैनन्, बरु घृणा देखाइदिन्छन् रे कि घृणा। यदि कसैले त्यो पुरुषको नाम लिदियो, उनले पहिला जो मन पराएको त्यो जुन पुरुषको नाम कहिले कसैले लिदियो भने पनि उनी रिसाउँछिन् रे भनेर। तर भित्र चाहिँ त्यो पुरुषप्रति मनमा त्यो पुरुषको नाम लिँदाखेरि पनि आनन्द आएको हुन्छ। त्यो पुरुषको भिडियो हेर्न पायो, त्यो पुरुषको फोटो हेर्न पायो भने पनि मनमा एक किसिमको चाहिँ आनन्द, एक किसिमको चाहिँ भनिन्छ नि त्यो आएको हुन्छ कि है। तर एउटा सामाजिक लोकलज्जा, एउटा सामाजिक नियम होइन, अब घर परिवारमा बाँधिसकेपछि, अब आफ्नो परिवार आफ्नो बच्चा बच्चीमा बाँधिसकेपछि अरू कुनै गलत कार्य गर्नुहुन्न, अरू कुनै विचार गर्नुहुन्न भन्ने यो एक किसिमको डर जुन छ नि, यो सामाजिक यो एउटा चाहिँ भनिन्छ नि यो अनुशासनको डरले गर्दाखेरि उनले त्यो आफ्नो भावना व्यक्त हुन दिन्नन्, दिँदै दिन्नन्। उनले एकदम त्यो भित्र लुकाएर राख्छिन् र जीवनभरि नै लुकाएर राख्छिन्। यो होइन कि सबैले आफ्नो भावना अनुसार नै काम गर्छन् भन्ने होइन, उनले जीवनभर त्यसलाई दबाएर राख्छिन्, जीवनभरि भित्रभित्र त्यसलाई गुम्साएर राख्छिन्, कसैलाई थाहा पनि हुन दिन्नन्, तर उनको मनमा त्यो भइरहन्छ अरे कि। कुनै कारणवश भविष्यमा यदि त्यस्तो कुनै संयोग मिल्यो त्यो पुरुषसँग भेट गर्ने अथवा त्यो पुरुषसँग निकट हुने भने उनी त्यो सजिलै निकट भइदिन्छन्।
कसको जीवनसँग यो कुरा मेल खायो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।